सजिलो हुन्छ, के के भन्दो रहेछ भने यो पुग्नु जरुरी छ।
यताबाट जाने, यताबाट। यसो खदा एउटा हजुर, अलिकति
ए।
यो त पुरै पुरै चल्ने पो रहेछ यहाँ त। मलाई शङ्का त लागेको थियो अलिकति गडबड हुन्छ भनेर।
हजुर। अँ, गुम्बामा हो। भ्याइएको छैन, यहाँ चलिरह। लाग्छ लाग्छ। लाग्छ, अझै एक दुई घन्टा। ल।
सिसाको गिलास एउटाले सिसाको।
आज हाम्रो गुम्बा संस्थाले आयोजना गरेको यस धार्मिक कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँ आइपुग्नु भएको छ। उहाँलाई हामी यस गुम्बा संस्था धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी अर्का विशिष्ट अतिथि लोपेन थुप्पेन जिग्दोल हिसेज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिज्यू माननीय श्री ईश्वर सापकोटा सुमनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का विशिष्ट अतिथि छेन्पो दावा पाख्रिन तामाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस सेती थरपेलिङ गुम्बा संस्थाका प्रमुख लामा गुरु जो स्थापना कालदेखि यो गुम्बा संस्थाको धार्मिक कार्यक्रमहरूलाई आफ्नो दिलो ज्यान दिएर सहयोग गर्दै आजसम्म अगाडि बढाइराख्नु भएको छ, प्रमुख लामा गुरु लोकबहादुर लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री कमल बहादुर मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री परमेश्वर खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री हरिपन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री हरिपन्तज्यूलाई पनि वडा नम्बर 3 का वडाध्यक्ष श्री विकास थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको निम्ति। त्यसै गरी कालिका नगरपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष श्री सन्तवीर स्याङदानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सेती थरपेलिङ गुम्बा संस्थाका भूतपूर्व अध्यक्ष श्री श्रीप्रसाद तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सेती थरपेलिङ गुम्बा संस्थाका भूतपूर्व अध्यक्ष एवं हालको सल्लाहकार एवं आजीवन सदस्य श्री रामबहादुर शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री लालमाया लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा सदस्य श्री निर्बहादुर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस सेती थरपेलिङ गुम्बा संस्थाका सल्लाहकारज्यूहरू श्री हर्कबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गालाल लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री दिलमाया लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोहन लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिलीप लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री राजबहादुर बमजनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री हर्कबहादुर गुरुङज्यू। त्यसै गरी कानुनी सल्लाहकार अधिवक्ता श्री अजय कुमार तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री ओमराज तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री नरिमाया जिम्बाज्यू पूर्व जनप्रतिनिधि भरतपुर महानगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधि, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँहरूले चाहिँ यहाँ अलिकति स्टेजमा।
त्यसै गरी श्री रामबहादुर योन्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब विभिन्न सामाजिक सङ्घ संस्था तथा गुम्बाका प्रतिनिधिज्यूहरूलाई भरतपुर नगर तमाङ समाजका अध्यक्ष श्री सूर्यप्रकाश लामाज्यू चाहिँ कार्यव्यस्तताका कारणले अनुपस्थित हुनुहुन्छ। उहाँका प्रतिनिधिको रूपमा यस संस्थाका भरतपुर नगर तमाङ समाजका उपाध्यक्ष श्री सरिता लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ सरिता लामाज्यू। त्यसै गरी दुधपोखरी बौद्ध तामाङ समाज गुठी संस्थाका अध्यक्ष श्री यमबहादुर लामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी योल्मो समाज भरतपुर चितवनका अध्यक्ष उहाँ श्री लोकबहादुर लामाज्यू नै हुनुहुन्छ। उहाँलाई पनि फेरि पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवजागृति सामुदायिक वन उपभोक्ता समूह भरतपुर चितवनका अध्यक्ष श्री नारायण बहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्जुश्री मणिपा आमा समूहका अध्यक्ष श्री चिन्मय लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। चिन्मय लामाज्यू। त्यसै गरी दुधपोखरी बौद्ध तामाङ समाजका आमा समूहका अध्यक्ष श्री इन्द्रकुमारी ठोकरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेल्मो समाज भरतपुर चितवनका आमा समूहका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। अब विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले निमन्त्रणा पठाएका थियौँ। उहाँहरूको नाम एकचोटि म सरस्वती वाचन गर्दैछु। किरण तामाङ उत्थान सङ्घ रामपुर चितवनका अध्यक्ष वा प्रतिनिधिज्यू, महापौञ्च बौद्ध गुम्बा भरतपुर 19 का अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी थाचेन निम्ने लाखाङ गुम्बा कालिका 9 का अध्यक्ष वा प्रतिनिधिज्यू, विश्व पञ्चशील गुम्बा लामाटोल भरतपुर 11 का अध्यक्ष वा प्रतिनिधिज्यू, पञ्चरत्न बौद्ध गुम्बा भरतपुरका अध्यक्ष वा प्रतिनिधिज्यू, उर्गिन छोलिङ गुम्बाका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी श्री हिसे छोलिङ गुम्बा भरतपुर 12 का अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी ढोकन थार्बलिङ गुम्बा कालिका 2 कमल चोकका अध्यक्ष वा प्रतिनिधिज्यू, विश्व पञ्चशील बौद्ध गुम्बा भरतपुर 19 का अध्यक्ष वा प्रतिनिधिज्यू, थेजन थार्बलिङ बौद्ध गुम्बा भरतपुर 1 देवघाटका अध्यक्ष वा प्रतिनिधिज्यू, साङ थेचेन लिङ्ग बौद्ध गुम्बा दाउन्नेका अध्यक्ष वा प्रतिनिधिज्यू, साङ छेसिङ गुम्बा रौनपा 12 जिरौना चितवनका अध्यक्ष वा प्रतिनिधिज्यू, वा सम्पूर्ण अध्यक्ष वा प्रतिनिधिज्यूहरू आउनुभएको छ भने आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाखरिन समाजका उपाध्यक्ष सुनमाया दोङ पाखरिनज्यू र उहाँका अर्का प्रतिनिधि कुमार पाखरिनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोङ समाजका प्रतिनिधि वा अध्यक्षज्यू, अध्यक्ष वा प्रतिनिधिज्यू, योन्जन समाजका अध्यक्ष वा प्रतिनिधिज्यू, जिम्बा समाजका अध्यक्ष वा प्रतिनिधिज्यू, बोमजन समाजका अध्यक्ष वा प्रतिनिधिज्यू, लालुङ्गा समाजका अध्यक्ष वा प्रतिनिधिज्यू, गोले समाजका प्रतिनिधि वा अध्यक्ष वा प्रतिनिधिज्यू, उहाँहरू सम्पूर्णलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमला मन्दिर भरतपुर 11 का अध्यक्ष वा प्रतिनिधिज्यू, कालिका मन्दिर भरतपुर 10 का अध्यक्ष वा प्रतिनिधिज्यू, शिव मन्दिर भरतपुर 10 का अध्यक्ष वा प्रतिनिधिज्यू, गणेश धाम मन्दिर भरतपुर 11 का अध्यक्ष वा प्रतिनिधिज्यू, उहाँ सम्पूर्णलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय लामा गुरुहरू श्री रामबहादुर लामा कालिका 1 का लामा गुरुज्यू, श्री सुनबहादुर लामा कालिका 1 का लामा गुरुज्यू, श्री पदम लामा लामा गुरुज्यू कालिका 1, श्री धावाङ लामा कालिका 1, श्री कान्छा लामा कालिका 1, श्री सङ्गो लामा कालिका 1, श्री जनक लामा भरतपुर 11, श्री साइला लामा भरतपुर 11, श्री पासन लामा भरतपुर 11, श्री सोमे लामा भरतपुर 11, श्री धावा लामा भरतपुर 11, श्री हेमश्री लामा भरतपुर 19 का सम्पूर्ण लामा गुरुजीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, उपाध्यक्ष श्रीमती इन्द्रकुमारी थोकरज्यू, महासचिव श्री सूर्यप्रकाश लामाज्यू, सचिव श्रीमती मनमाया दोङबाज्यू, कोषाध्यक्ष श्री सत्यमोहन लोप्चनज्यू, सदस्य श्रीमती पार्वती थिङज्यू, श्रीमती सरिता लामाज्यू, श्री गोपीराज तामाङ म आफै, श्रीमती मिनमाया लोप्चनज्यू, श्री धनप्रसाद गुरुङज्यू, श्री मोतीबहादुर शेर्पाज्यू, श्रीमती शान्तिमाया तामाङज्यू, श्रीमती कौरी लामाज्यू, श्री राजबहादुर जिम्बाज्यू, श्रीमती शान्ति लामा तामाङज्यू, श्री धनबहादुर तामाङज्यू, श्री शङ्करबहादुर जिम्बाज्यू, श्रीमती लक्ष्मीमाया लोप्चनज्यू र श्री हस्तबहादुर पाखरेज्यू। कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यो कार्यक्रम जुन आजबाट सुरु हुन गइरहेको प्रज्ञा पारामिता तथा ह्यूम वाचन कार्यक्रम 2082लाई सफल पार्नको निम्ति हामीले विभिन्न उपसमितिहरू गठन गरेका थियौँ र यस अन्तर्गत लामा गुरुहरू व्यवस्थापन तथा उपसमितिका प्रमुख हाम्रो यसै गुम्बा संस्थाका प्रमुख लामा गुरु श्री लोकबहादुर लामाज्यू, उहाँलाई पनि फेरि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य सदस्यहरू श्री दिलमाया लामाज्यू, श्री गङ्गालाल लामाज्यू, श्रीमती चिनीमाया लामाज्यू, श्री सूर्यप्रकाश लामाज्यू, श्री गोपीराज तामाङ, श्री ऐमान थोकरज्यू, उहाँ सम्पूर्ण उपसमितिका सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्थिक उपसमिति श्रीमती इन्द्रकुमारी थोकरजीको संयोजकत्वमा एउटा आर्थिक उपसमिति बनेको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। साथै अन्य सदस्यज्यूहरू श्री अर्जुन कुमार थोकरज्यू, श्री मोतीबहादुर शेर्पाज्यू, श्री राज जिम्बाज्यू, श्री यमबहादुर घलानज्यू, श्रीमती चिनीमाया लामाज्यू, श्रीमती पासाङ लामाज्यू, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रचार प्रसार उपसमिति श्री गोपीराज तामाङ, म आफै, श्री निर्मल पाखरिनज्यू, श्री राजु जिम्बाज्यू, श्री अजय कुमार तामाङज्यू र श्रीमती मनमाया लामाज्यू प्रचार प्रसार समिति यहाँ सम्पूर्णले पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै स्वागत तथा सत्कार उपसमिति श्रीमती कौरी लामाज्यू, श्रीमती सरिता लामाज्यू, श्रीमती मिनमाया लामा लोप्चनज्यू, श्रीमती पार्वती सिंहज्यू, श्रीमती लक्ष्मीमाया लामाज्यू, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै खाना तथा खाजा व्यवस्थापन उपसमिति मञ्जुश्री मनेपा आमा समूह, दुधपोखरी बौद्ध तामाङ समाज आमा समूह, योल्मो समाज आमा समूह र कमलनगर आमा समूह, सम्पूर्ण आमा समूहका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गर्दै आजदेखि सुरु हुने कार्यक्रमलाई अन्तिमसम्म साथ सहयोग गरेर सम्पन्न गरिदिनु निम्ति पनि हार्दिक अनुरोध गर्दै अतिथिको आसन ग्रहण गर्दा हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूजा कार्यक्रम अनुगमन उपसमितिका प्रमुख श्री हर्कबहादुर गुरुङज्यू, जो यस गुम्बा संस्थाका आजीवन सदस्य एवं सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी श्री दिलीप लामाज्यू, अधिवक्ता अजय कुमार तामाङज्यू, श्री दिलमाया लामाज्यू, श्री रामबहादुर शेर्पाज्यू, श्री मोहन लामाज्यू, श्री श्रीप्रसाद तामाङज्यू, श्री गङ्गालाल लामाज्यू, श्रीमती पासाङ लामाज्यू, श्री ओमराज तामाङज्यू, श्री निरबहादुर लामाज्यू, श्रीमती नरिमाया लामाज्यू, श्री शम्भुलाल पाखरिनज्यू, श्री निर्मल पाखरिनज्यू, श्री यमबहादुर घलानज्यू, श्री बुद्धिमान घलानज्यू, श्रीमती खेन्दो शेर्पाज्यू, श्री राजकुमार पाखरिनज्यू, श्री रामबहादुर योन्जनज्यू, श्री सुनबहादुर पाखरिनज्यू, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै यो कार्यक्रम सम्पन्न गर्नको निम्ति विभिन्न सञ्चार माध्यमले पनि हामीलाई निरन्तर सहयोग गर्दै आउनु भएको छ। विशेष गरेर कालिका एफएम तथा कालिका एचडी टेलिभिजन का तर्फबाट सञ्चारकर्मी सौगात कोइरालाज्यू र अर्का सञ्चारकर्मी सुनिल श्रेष्ठज्यू, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। सायद सौगात कोइरालाज्यू त यहाँ हुनुहुन्न, सुनिल श्रेष्ठज्यू जो क्यामेराम्यान हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब खादा वितरणको कार्यक्रम रहेको छ। खादा वितरणको निम्ति श्रीमती पासाङ लामाज्यू र मिना लोप्चनज्यूलाई अतिथिहरूलाई खादा वितरण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। खादा वितरण कार्यक्रम भइरहेको छ। यहाँहरूले सम्पूर्णले तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख लामा गुरुज्यू, त्यसै गरी हाम्रा गुम्बा संस्थाका भूतपूर्व अध्यक्षज्यू, खादा वितरण कार्यक्रम भइरहेको छ। हाम्रा अतिथिज्यूहरूलाई, लामा गुरुज्यूहरू साथै अन्य अतिथिज्यूहरूलाई। अब म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। समयले निकै नेटो काटिसकेको छ। हामीले तोकेको समयमा कार्यक्रम सुरु गर्न सकेका छैनौँ। अब यो आजको यस प्रज्ञा पारामिता तथा ह्यूम वाचन शान्ति ज्ञान महायज्ञ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा धर्मगुरुज्यूहरू, त्यसै गरी गुम्बा संस्था व्यवस्थापन समितिका विभिन्न अतिथिगणहरू र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण उपस्थित जनसमुदायलाई यस सेली थर्बुलिङ गुम्बा संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनुको निम्ति यस गुम्बा संस्थाका आजीवन सदस्य तथा सल्लाहकार श्री गङ्गालाल लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देखि 25 गतेसम्म हुने उद्घाटन कार्यक्रमका सभापति सेती थर्बुलिङ गुम्बाका अध्यक्ष पञ्चबहादुर तामाङज्यू, यस उद्घाटन सत्रका आकर्षक केन्द्रबिन्दु हाम्रो श्रद्धेय धर्मगुरु खेम्पो गेसे फुपू छिम्बे शेर्पाज्यू, त्यस्तै गरी गेसे थुप्तेन जेङ्गल रिसे, विशिष्ट अतिथि हामीले माननीयज्यूलाई नजिकको छिमेकी भनेर माननीयज्यू किशोर सापकोटा सुमनलाई बोलाएका थियौँ। उहाँ आज उपस्थित हुनुभएको छैन, तथापि पनि उहाँलाई विशिष्ट अतिथिको मैले अतिथिलाई सम्झेँ। त्यस्तै गरी हाम्रो यस गुम्बाका प्रमुख लामा गुरु लोकबहादुर लामाज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष आदरणीय श्रद्धेय दाजु कमलबहादुर मल्लजी आउनुभएको छ। उहाँलाई सबैजनाले ताली बजाएर स्वागत पनि गरिदिनु होला र आसन ग्रहण पनि गरिदिनु होला भनेर चाहिँ मैले यहाँलाई आग्रह गरेँ। त्यस्तै गरी वार्ड सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त यहाँ निमन्त्रणा गरेको थिएँ। उहाँहरूको प्राविधिक कुराले उहाँहरू आइपुग्नु भएको छैन। अब भोलि पर्सि अब 5 दिन चल्ने पूजा उहाँहरू आउनुहोला। त्यस्तै गरी यस गुम्बाका पूर्व अध्यक्ष श्री प्रसाद तमाङज्यू, पूर्व अध्यक्ष रामबहादुर शेर्पाज्यू, आदरणीय यस गुम्बाका सल्लाहकारज्यूहरू, त्यस्तै गरी भरतपुर नगर तमाङ समाज, दुधपोखरी बौद्ध तमाङ गुठी समाज, योल्मो समाजका अध्यक्षज्यूहरू अनि भरतपुर महानगरपालिका भित्र रहनुभएका गुम्बाको अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरू पनि आज देखिएको छैन, तथापि पनि उहाँहरूलाई पनि मैले सम्झेको छु। त्यस्तै गरी यो छेचु थर्बेलिङ गुम्बाका उपाध्यक्ष, महासचिव, सचिव लगायत सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्र र उपस्थित आदरणीय आजीवन सदस्यज्यूहरू सबैजनालाई सर्वप्रथम छेचु थर्बेलिङ गुम्बा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई लसो फ्याफुल्ला टासी दिरे नमस्कार टक्राउन चाहन्छु।
यता आउनु भएन, बनाउनु पर्छ यहाँ।
सर्वप्रथम त आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरू यस गुम्बाको निमन्त्रणामा यहाँ आइदिनु भयो।
यता उहाँलाई लिएर आएको
यहाँहरूलाई म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
ल ल।
साथै म एउटा धेरै लामो कुरा, यो धार्मिक कुरा त अब गुरुहरू आउनुभएको छ, 5 दिनसम्म हामीले सुन्ने नै छौँ। तथापि पनि काठमाडौँदेखि आउनुभएको छ, हाम्रो अध्यक्षज्यू, वार्ड अध्यक्षज्यू पनि आउनुभएको छ, हाम्रो वार्डको प्रमुख, हाम्रो चाहिँ उहाँ अभिभावक हुनुहुन्छ। उहाँ सबैले, हामी सबैले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू। हामी यो 52 सालमा, 2052 सालमा स्थापना भएको गुम्बा, 52 साल अगाडि यो गुम्बा, यसलाई गाईखर्क भनिन्थ्यो। यहाँ कुमाल समुदायको र यहाँ बसोबास गर्ने क्षेत्री बाहुन आदि कुनै समुदायको गाईबस्तुहरू सबै जम्मा गर्ने र यहाँ यो जङ्गलमा चराउने अनि खगडी खोला छ यहाँ, यसको चाहिँ पूर्वमा खगडी खोला छ, खगडी खोलामा पानी खुवाउने र बेलुका ल्याएर फेरि यहीँ जम्मा गर्ने र गाईबस्तु गर्ने अनि घर लाने। यो एउटा चौरको रूपमा थियो। यो चौरलाई एउटा चाहिँ बौद्ध धर्मावलम्बीहरूले एउटा गुम्बाको रूपमा चाहिँ यसलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर जुन हाम्रो स्वर्गीय चाहिँ आदरणीय आशबहादुर तमाङ, शारदानगर निवासी, उहाँको नेतृत्वमा यो गुम्बाको स्थापना भएको थियो। म उहाँलाई पनि यो आजको दिनमा म धेरै धेरै सम्झना चाहन्छु। त्यसरी नै हाम्रो पूर्व अध्यक्ष श्री प्रसाद तमाङ, रामबहादुर शेर्पा, उहाँहरूको यो गुम्बा बनाउन ठुलो योगदान रहेको छ। म उहाँहरूलाई पनि यो आजको चाहिँ यो कार्यक्रममा उहाँहरूलाई धेरै सम्झना चाहन्छु। यो गुम्बा निर्माणको क्रममा धेरै आरोह अवरोह पार गर्दै आयौँ। हामीले देखेका छौँ हाम्रो मञ्चको दाहिनेपट्टि यो ब्लकको घरदेखि लिएर हामीले अहिले 3 तला चाहिँ हामीले बिल्डिङ बनाएको छौँ। यो बिल्डिङ बनाउनलाई यहाँको बौद्ध धर्मावलम्बीहरूको पनि जति हात छ त्यति नै पनि त्योभन्दा पनि अझ धेरै जस्तो तपाईँको ठुल्ठुलो सङ्घ संस्थाहरूले, माननीयज्यूहरूले, यहाँको चाहिँ प्रदेश सांसद, यहाँको स्थानीय निकाय, महानगरपालिका, यहाँको वाडा सबैको त्यही भूमिका रहेको छ। त्यसकारण पनि आजको दिनमा उहाँहरूलाई पनि सम्झाउनुपर्छ भनेर चाहिँ मैले सम्झेको छु। र अन्य दाताहरूबाट जुन किसिमको सहयोग र सद्भाव रहेको छ यो गुम्बामा, यो अहिलेको वर्षभन्दा पनि अगाडि दुई पटक लगभग हामीले दुई पटक यो प्रज्ञा पारामिता ह्युम वाचन गरेको छौँ। त्यो ह्युम वाचनबाट पनि केही रकम चाहिँ उठेको हुनाले यो गुम्बा बनाउनुको निमित्त हामीलाई अलिकति सहज भएको छ। र अहिले हामीले यो चाहिँ प्रज्ञा पारामिता तथा ह्युम वाचन गर्नुको मुख्य उद्देश्य पनि गुम्बामा अहिले जुन बिल्डिङ बने पनि यो भित्रको केही रङरोगनहरू, यो खैबा रङरोगन भनिन्छ त्यसलाई, यो रङरोगन गर्नुको निमित्त केही आर्थिक पनि जुटाउनु पर्ने, पूजा पनि गर्नुपर्ने हुनाले यो जुन ज्ञान महायज्ञको चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। यो महायज्ञमा यहाँहरू सम्पूर्णले चाहिँ आफ्नो आफ्नो नाममा आफ्नो पितृको नाममा ग्रह शान्ति गर्ने, पितृको नाममा बत्ती बाल्न सक्नुहुने, यहाँ भोजन दान चाहिँ भोजन दानदेखि लिएर तपाईँको भूमि दान सबै कुराको दानहरूको चाहिँ दानहरू गर्नु सक्नुहुनेछ र यहाँले पुण्य लाभ गर्नुहुनेछ भन्दै म यहाँहरूको धेरै समय नलिकन बौद्ध धर्मको विषयमा त गुरुहरूले भन्नु नै हुनेछ। तर बौद्ध धर्म चाहिँ एउटा जीवन जिउने कला भनेर भनिन्छ। यो कलालाई हामीले कतिसम्म चाहिँ अनुसरण गर्न सक्यौँ, गुरुहरूले कतिसम्म चाहिँ अब चाहिँ हामीलाई बुझाउन सक्यौँ, हामीले गुरुहरूबाट कतिसम्म बुझ्यौँ। म एउटै कुरा के भन्न चाहन्छु भने हामीले बौद्ध धर्मावलम्बी त हामी भनेका छौँ, तर तथापि पनि हामीले बौद्ध धर्मावलम्बी भन्ने कुरा हामीले सिर्फ चाहिँ हामी जन्मिँदाखेरि हामी प्रायः जसो हामीले जन्मिँदा न्वारन गर्छौँ घरमा लामा ल्याएर, र त्यसपछि मर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब घेवा संस्कार गर्छौँ लामा ल्याएर। त्योभन्दा हाम्रो बिचको पिरियड बिचको चाहिँ हाम्रो धेरै जस्तो हाम्रो चाहिँ आमा बुवा दाजुभाइहरूले बुझेको छैन। अझ अब आउने पिँढीले झन् अब बुझ्नलाई धेरै धेरै गाह्रो छ। त्यसकारण पनि यो कुरालाई गुरुहरूले के बुझिदिनु पर्यो भने यसलाई अझै पनि विस्तृत अझै बृहत तरिकाले लानु पर्यो। यदि माछा ठुलो बनाउनलाई पोखरी पनि ठुलै बनाउनु पर्छ, पोखरी सानो भयो भने माछा सानो हुन्छ। त्यसकारण पनि हजुरहरूले पनि तपाईँको यो बौद्ध शिक्षालाई अझ चाहिँ तपाईँको ज्ञानका कुराहरूलाई यो गुम्बाहरूले पनि तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको वर्षको एक दुईचोटि चाहिँ यस्तो प्रशिक्षण कार्यक्रमहरू राख्ने, यस्तो ह्युम वाचनहरू राखेर चाहिँ तपाईँको चाहिँ प्रवचन कार्यक्रमहरू राखेर कमसेकम अब जीवन चाहिँ कसरी जिउन सकिन्छ, कसरी चाहिँ सजिलो हुनसक्छ, कसरी सरल हुनसक्छ जीवन बाँच्नको निमित्त। अहिले त परिवारको पनि तपाईँको परिवारको सदस्यहरू तपाईँको जम्मा तपाईँको हिजो 7जना 8जना दसौँजना परिवारमा चाहिँ एउटै परिवारमा रहने चाहिँ घर परिवारको मान्छेहरू जम्मा अहिले त 2जना छ। दुईजनामा पनि एकजना बित्ने बित्तिकै एकजना हुन्छ। उसले जीवन कसरी यो कठिन जीवनबाट चाहिँ उसले कसरी मुक्ति पाउने भन्ने कुराहरू पनि गुरुहरूबाट आउनेछ भन्दै यहाँहरूको व्यस्त समयको बावजुद पनि गुरुहरू काठमाडौँबाट आउनुभयो, लामा गुरुहरू आउनुभयो, यहाँहरू पनि आउनुभयो। अझ भोलिदेखि आज चाहिँ अब उद्घाटन सत्र भएर त्यति चाहिँ अब आउँदै होला, कुनै अब साथीभाइहरू दिदीबहिनीहरू आउँदै हुनुहुन्छ होला। अब भोलिबाट अलिकति चाहिँ यो चाहिँ कार्यक्रमले पनि अलिअलि चाहिँ तपाईँको चाहिँ स्पिड लिनेछ भन्ने कुरा राख्दै यहाँहरूको व्यस्त समयको बावजुद आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लसो।
धन्यवाद गङ्गालाल लामाज्यूलाई, यस गुम्बा संस्थाका आजीवन सदस्य तथा सल्लाहकारज्यू। उहाँले अत्यन्तै सारगर्भित कुराहरू व्यक्त गरेर जानुभयो यस मञ्चबाट। अब म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। हाम्रो आतिथ्यलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो यस शान्ति ज्ञान महायज्ञ कार्यक्रममा उपस्थित अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो यस भरतपुर महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष श्री कमलबहादुर मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको निम्ति हाम्रा प्रमुख अतिथि श्रद्धेय धर्मगुरु फुबु छिम्बे शेर्पा गेसे जिग्डोल शेर्पाज्यूबाट नाङसालमा बत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिदिनको निम्ति, उद्घाटन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्रद्धेय धर्मगुरु गेसे जिग्डोल शेर्पाज्यू नाङसालमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ। यहाँ सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। विशेष गरिकन विभिन्न समय कालखण्डमा नेपालमा विभिन्न खालको राजनीतिक परिवर्तनहरू हुँदै आएको छ र उक्त राजनीतिक परिवर्तनहरू सँगसँगै देशले पनि हामीले हिजोका दिनहरूमा आफू म यो समुदायको हो भनेर पनि भन्न नपाउने अवस्थाहरू थियो। म यो धर्म मान्छु भनेर पनि भन्न सक्ने, खुलेर मान्न सक्ने अवस्थाहरू थिएन। समाज, देश अत्यन्तै जकडिएको अवस्थामा थियो। त्यो अवस्थाहरूबाट आजको यो लोकतान्त्रिक समाजसम्म आइपुग्नको निम्ति देशमा विभिन्न समय कालखण्डमा विभिन्न राजनीतिक दलहरूले नेतृत्व गर्दै देशलाई परिवर्तन गर्दै यहाँसम्म आइसकेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी दिनहरू बिताइरहेका छौँ र हरेक समय कालखण्डसँगै विभिन्न खालका परिवर्तनहरू आइरहेको छ। यो परिवर्तन त्यसै आएको होइन। हजारौँ नेपाली युवा युवतीहरूले आफ्नो शहादत गरेर आफ्नो जीवन प्राणको आहुति दिएर मात्र यो परिवर्तनहरू भएको छ। र आज हामीले यस्ता विभिन्न सामाजिक संस्थाहरू, विभिन्न धार्मिक संस्थाहरू स्थापना गरेर आफ्नो आस्थाका विचारहरूलाई अगाडि बढाउने अवसरहरू पाएका छौँ। र ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जसले आफ्नो जीवनको आहुति दिएर आज हामीले एउटा खुलस्त वातावरणमा के अरे अगाडि बढ्न सकिरहेका छौँ, उहाँहरूलाई सम्झँदै हामी एक मिनट मौन धारण गर्दैछौँ। यहाँ सम्पूर्णले उठेर एक मिनट ती ज्ञात अज्ञात शहीदहरू जसले गर्दा आज हामी खुलस्त तरिकाले बाँच्न पाएका छौँ, उहाँहरूको सम्झनामा मौन धारण गर्दैछु। र आजको मितिदेखि सुरु भएको हाम्रो यस शान्ति ज्ञान महायज्ञ प्रज्ञा पारामिता तथा ह्यूम वाचन कार्यक्रमको सफलताको निम्ति आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति यस छेचुक थर्पुलिङ गुम्बा संस्थाका भूतपूर्व अध्यक्ष श्री रामबहादुर शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बौद्ध धर्म महायान ग्रन्थ प्रज्ञा पारामिता तथा ह्यूम वाचन शान्ति ज्ञान महायज्ञ 2082 उद्घाटन सूत्रका कार्यक्रमहरूमा पाल्नुभएका हाम्रा क्याप्चे श्रद्धेय धर्मगुरु फुबु छिमे शेर्पा खेन्पोज्यू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भक्तजनहरू र यस संस्थाका कार्य समितिज्यूहरू र हाम्रा पत्रकार बन्धुज्यूहरू, म मेरो टसिदले फ्याफुल्ला भन्न चाहन्छु। धेरै समय नलिकन गुम्बाको इतिहास तथा पृष्ठभूमिको बारेमा हाम्रा योभन्दा पहिलेका वक्ताहरूले बताइसक्नु भएको छ। यो समयलाई मध्यनजर राखिकन म धेरै कुराहरू गर्न चाहन्न र आज उद्घोषकज्यूले यहाँ वाचन गर्नुभएको, पुकार्नु भएको संस्थाहरूको नामको मुताबिक चाहिँ हाम्रो उपस्थिति धेरै नै कमी छ, कारण 5 दिनको कार्यक्रम भएर पनि हुन सकिन्छ। यसमा आउनुपर्छ। आज ऊ भए पनि थोरै भए पनि सम्पूर्ण परिवारहरूलाई समेटेर धर्म वाचनहरू, प्रज्ञा पारामिता भन्ने कुरा के हो त भन्ने हाम्रो गुरुले अहिले वाचन गर्नुहुन्छ। 100मा 25% मात्रै तपाईँको मनमा बस्न सके पनि यो ठुलो पवित्र हुने चिज हो। एक त हाम्रो मान्छे पछि किन परिराखेको छ, किन उपस्थितिमा कमी हुन्छ भने धर्म नचिनेर पनि हो। धर्म चिनाउनुको लागि हामी कोसिस गर्छौँ, कार्य समिति सम्पूर्ण मिलेर यत्रो यत्रो कार्यक्रम गरिराखेको छ, तर हाम्रो मान्छेहरू आउन चाहँदैन। त्यो चाहिँ घरको अभिभावक, जान्ने बुझ्ने बुद्धिजीवीहरू सम्पूर्ण आफ्नो परिवारलाई जसो समेटेर ल्याएर धर्ममा चिनाउने काम गर्नुपर्दछ। भोलि यो धर्म सकिँदै पनि जान सकिन्छ तपाईँहरूले गाइड गरेन भने, किनभने यो सुरुवात हामीले देखिसकेको छ। अहिलेको बच्चाहरू, मेरै छोरा नाति, छोराछोरी नाति पनातिसम्म आफ्नो धर्मको भाषा, आफ्नो जातिको भाषै बिर्सिसक्यो भने भोलि धर्म पनि बिर्सिन सक्छ। वेशभूषा बिर्स्यो, भाषा बिर्स्यो, धर्म बिर्सेपछि फेरि हाम्रो कुनै अस्तित्व रहँदैन। त्यसले गर्दाखेरिमा सम्पूर्ण अभिभावकको जिम्मेवारी हो। अब यो स्कुलले गर्दाखेरिमा पनि उपस्थिति हुनुको लागि गाह्रो मानिन्छ, तर एक दिन ल्याएर धर्ममा धर्म सुनाएर चिनेर जानुमा कुनै फरक पर्दैन भन्ने मेरो विचार लाग्छ। तर अलिकति विचार गर्नुहोस्, हाम्रो यस्तो ठाउँमा यति ठुलो गुम्बा तयारी छ, धर्मगुरुहरू बेला बेलामा पाल्नु भई ज्ञान पनि उहाँहरूले दिनुभएको छ, बिर्सिनु हुँदैन भन्ने म धेरै कुरा गर्न चाहन्न। कुरा जति गरे पनि त्यति नै हुन्छ भन्दै सबैले ध्यान दिएर धर्ममा आस्था राख्ने प्रयास गरिदिनु होला र यस कार्यक्रममा पाल्नु भएकोमा बहुत बहुत धन्यवाद भन्दै म यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। थुजेछे।
थाहा पनि थिएन, पत्तो त गएको थियो होला सायद। धेरै ठुलो वार्ड, धेरै सङ्घ संस्थाहरू, धेरै कार्यक्रमहरू भएको हुनाले मैले बिर्स्या पनि रहेछु। मेरो अत्यन्तै नजिकको भाइ, मैले भाइ भन्ने गर्छु, उहाँ सर पनि हो मेरो, सूर्यप्रकाश लामा ज्यूले बिहानै खबर गर्नुभयो, दाइ जसरी भए पनि एकचोटि देखा पर। त मैले आज मेरो कार्यपालिकाको बैठक पनि भएको हुनाले लगभग लगभग 11:30 बजीसम्म त्यहीँ थिएँ। त्यहाँबाट आएर खानपिन गरेर नारायण इङ्ग्लिस बोर्डिङको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर आउँदाखेरि केही ढिलो भयो, मैले गुरुहरूसँग माफ पनि माग्न चाहन्छु। धर्म अत्यन्तै लाभदायक वस्तु हो, तर नेपाल अत्यन्तै सुन्दर प्राकृतिकले भरिपूर्ण भएको देश हुँदा हुँदै पनि आदिमकाली विभिन्न धर्मका गुरुहरू नेपालमा जन्मे पनि अहिलेको परिवेशमा धर्म बिस्तारै बिस्तारै लोप हुँदैछ। मैले धर्म भनेर भने अहिले 9-10 क्लास पढ्ने बच्चाले धर्म भनेको के हो भनेर सोध्छ, उसले रिलिजन भनेको बुझ्छ, तर धर्म भनेको बुझ्दैन। त्यसकारण अहिले तपाईँको बच्चाहरू 8-10 क्लासमा अथवा 11-12 पढेको होला, त्यो बच्चालाई सोध्नुहोस् अष्टमी भनेको के हो, नवमी भनेको के हो, गुम्बा भनेको के हो, अथवा हाम्रो धर्मगुरुको उत्पत्ति कहाँ भएको थियो, कहिलेबाट भएको थियो, गौतम बुद्धले कहाँ गएर आफ्नो ज्ञान प्राप्त गरेका थिए, उनी कहाँका थिए। जति हामीले जान्दछौँ त्यति हाम्रा बच्चाहरू जान्दैनन्। यसको मतलब यहाँ अध्यक्षजीले अहिले भन्नुभयो बिस्तारै धर्म लोप हुँदैछ। धर्म लोप हुनु, संस्कृति लोप हुनु, परम्परा लोप हुनु, रीतिरिवाज लोप हुनु भनेको हामी नै नहुनु। किनभने धर्म त्यस्तो वस्तु हो जुन अत्यन्तै बाबालाई भोग गर्नुपर्छ, आमालाई भोग गर्नुपर्छ, दाइलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। यो सबै धर्मको सूत्रपात हो। हाम्रा पुर्खाले धेरै सम्मान गर्थे। त्यसैले यहाँहरूले पनि सक्नुहुन्छ, पढ्नुहुन्छ, राम्रो छ भने बुद्धले लेखेका त्रिपिटक यहाँहरूको सबैभन्दा ठुलो धर्मशास्त्रको नाम, हिन्दूहरूको वेद, इस्लामहरूको कुरान, इसाईहरूको बाइबल भने जस्तै यदि मैले गल्ती बोलिनँ भने यहाँहरूको ठुलो धर्मको किताबको नाम त्रिपिटक, त्यो किताब ल्याएर हेर्ने अध्ययन गर्नुपर्छ। हजुरले कमसेकम आधी घन्टा भए पनि आफ्नो बच्चासँग धर्मको कुरा गर्ने गर्नुहोस्, मेरो अनुरोध हो यो। त्यसैले गुरु काठमाडौँबाट आउनुभएको छ, धेरै ज्ञान दिनुहुनेछ र यो ज्ञान प्राप्त भएपछि यो कानले सुन्ने अनि यो कानले उडाउनु भयो भने त्यो ज्ञान प्राप्त गरेको हुन सक्दैन। त्यो ज्ञानको सदुपयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। जुनसुकै धर्म मानोस्, आखिर हामी नेपाली हौँ, बुद्धको देशका नागरिक हौँ, सगरमाथाको देशको नागरिक हौँ, वेद व्यासहरूको ऋषिमुनिहरूको देशका नागरिक हौँ। त्यसैले हामी एक। जतिसुकै ढोकाहरू घरमा होस् तर घर हाम्रो हो। र यही सिकौँ, यही वचनबद्धताका साथ यो कार्यक्रमको पाँचौँ दिनसम्म चल्ने जुन कार्यक्रम छ त्यो कार्यक्रम सफल होस्, भव्य होस्, यही शुभकामना दिँदै मलाई पनि यहाँ बोलाएर आफ्नो भावना राख्ने अनुमति दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्दै म बिदा हुने अनुमति माग्दछु। हवस्, धन्यवाद, अभिवादन।
कार्यक्रमको मुख्य विषयवस्तु हाम्रा श्रद्धेय धर्मगुरु गेसे जिग्दोल शेर्पाज्यूबाट धार्मिक प्रवचन कार्यक्रम सुरु हुन उत्तर नीतिको बारेमा र विविध विषयमा आफ्नो धार्मिक प्रवचन सुरु गर्दै हुनुहुन्छ। म यहाँ हाम्रो आजको प्रमुख अतिथि धर्मगुरुज्यूलाई आफ्नो प्रवचन कार्यक्रम सुरु गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। म यहाँबाट एकछिन ओझेल पर्छु। हस्, धन्यवाद।
अर्थात् जसले अनुकम्पा धारण गर्नुभई सबै दृश्यहरूको त्याग गर्नुभई सद्धर्मको देशना गर्नुहुने शाक्यमुनि बुद्धलाई म वन्दना गर्छु। सर्वप्रथम आज हाम्रो यो चाहिँ विशेष गरी छेचु थर्पालिङ गुम्बा संस्थाको तर्फबाट यो चाहिँ बुद्धको वचन जो अहिले हामी बुम भन्छौँ भोट भाषामा, बुम अर्थात् ह्युम पनि भन्छौँ त्यसलाई। त्यसलाई किन भन्दाखेरि सबै ग्रन्थको माता पनि भन्छौँ हामी। यो बुम विशेष गरी 12 छेली हुन्छ। बुद्धले चाहिँ धर्मदेशना गर्नुभएको लाख वचनको चाहिँ 12 छेलीलाई चाहिँ हामी बुम पनि, बुम भनेको खास लाख भनेको, लाख वचनलाई चाहिँ यो हो। त्यसपछि अलिकति त्यसलाई त्यो छोटकरीमा ल्याउँदाखेरि निठिक र त्यसलाई पनि अझै छोटकरीमा ल्याउँदा गेठी यातुम्बा पनि भन्छौँ। र त्यसमा संक्षिप्त सारमा एक थैलीमा ल्याउँदाखेरि हामी यसलाई सुङदु अर्थात् दोमाङ पनि भन्छौँ, धारणी सङ्ग्रह। र अहिले हामीले यहाँ वाचन गर्ने युम भनेपछि अब विशेष गरी यो प्रज्ञा पारमिताको चाहिँ बुद्धले धर्मदेशना गर्नुभएको चाहिँ प्रज्ञा पारमिता भनेको प्रज्ञाकै कुरा हो। प्रज्ञा र करुणाको चाहिँ हैन संयुक्त रूपमा व्याख्या गरिएका बुद्धले धर्मदेशना गर्नुभयो। सम्पूर्ण बहुजन हिताय र बहुजन सुखायको लागि सम्पूर्ण प्राणीको निर्वाण र सम्यक सम्बोधिको लाभ गर्नको लागि मार्गदर्शन गर्नुभएको ग्रन्थ हो। यो वाचनको कार्यक्रम छ। यहाँ यस वाचन गर्ने कार्यक्रमका हाम्रा यो लामा गुरुज्यूहरू, त्यस्तै यस गुम्बाका हाम्रो चाहिँ प्रमुख गुरु हाम्रो लोकबहादुर लामाज्यू, त्यस्तै यहाँ यो कार्यक्रमका सभापतित्व गरिरहनुभएका यस छेचु थर्पालिङ गुम्बा संस्थाका अध्यक्ष पञ्चबहादुर तामाङज्यू, सेसनबाट पाल्नुभएका हाम्रा लपेन्ला, त्यस्तै अन्य धर्मगुरुहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी चाहिँ हाम्रो यो वडाका प्रध्यक्षज्यू लगायत सम्पूर्णमा म चाहिँ हार्दिक न्यानो टासिदेले प्यापला प्यातलो भन्न चाहन्छु। र धेरै सम्बोधन नगरिकन यो विषय धेरै गहन छ। त्यसमा विशेष गरी अब यो भन्नुभन्दा पनि हाम्रो धर्मदेशना गर्दाखेरि चाहिँ परापूर्वकालदेखि यो प्रचलन रहिआएको छ। त्यसले गर्दा म त्यो सूत्र पनि पहिला वाचन गर्न चाहन्छु। लाइकेदा लुदामे ज्ञान ढुकुङ थदा मी केना रोकुन जिताना जिसम्बा खन्जे के दो दागी छेतेन तो। यो चाहिँ विशेष गरी अब यो किन वाचन गरिन्छ भन्दाखेरि चाहिँ आफूले प्रवचन गर्नुभन्दा अगाडि यो चाहिँ देवहरूले पनि बुझ्ने देवको भाषा, अर्थात् नागहरूले पनि बुझ्ने नागको भाषा, पिशाचहरूले पनि बुझ्ने पिशाचको भाषा, सबैले बुझ्ने भाषामा म धार्मिक प्रवचन चाहिँ गर्दछु भनेर चाहिँ यो प्रार्थना गरेको हो। त्यसले गर्दाखेरि अब हामीले गर्दा त सबैले बुझ्ने होला नहोला, तर पनि अब प्रार्थना गर्दाखेरि त्यसले केही असर गर्दैन जस्तो मलाई लाग्छ। र आज मलाई दिएको विषयवस्तु भनेको अघि नै भनेको गुरु रिम्पोछे, अहिले जो हामी दोस्रो बुद्ध भन्छौँ, विशेष गरी निङमाको तेर्मा परम्परा रत्ननिधिको विषयमा चाहिँ प्रबन्धक हुनुहुन्छ, उहाँको जीवनीको बारेमा। त्यस्तै अब उत्पन्न र सम्पन्न भनेको केरिम र जोग्रिमको कुरा हो। अब यो धेरै गहन विषय हो। मलाई जहाँसम्म लाग्छ यो विषयमा यहाँ धेरै कुरा गरिराख्नुभन्दा पनि यो भनेको विशेष चाहिँ एकदम साधक अब माथिल्लो स्तरमा निकै अब अहिले सिधै भन्यो भने जस्तो चाहिँ के भन्छ महायानको पनि सबै ग्रन्थहरूको अध्ययन गरेर अनि के भन्छ द्रुत मार्गमा विशेष गरी अनि गुह्य तन्त्रको मार्गमा प्रवेश गरिसकेर पनि ध्यानको पनि निकै माथिल्लो अन्तिम चरणमा पुगिसकेको, जोगरिम भनेको चाहिँ अब तपाईँको सम्पन्न हो होइन, केरिम भनेको उत्पन्न हो। त्यस्तो अवस्थामा आफै चाहिँ के भन्छ त्यस्तो देवतामा अर्थात् जो गुरु छ त्यसमै त्यो सबै उत्पन्न हुने, त्यसपछि गएर प्रज्ञा र करुणाकोले सम्पन्न भएर सिद्ध हुने खाललाई सम्पन्न भनेर हामी भन्छौँ। त्यस कारणले त्यो खालको साधना गर्नको लागि त अहिले हामीसँग म आफै चाहिँ त्यो अवस्थामा पुगेको छुइनँ, किनभने मैले अब नढाँटी भन्नुपर्छ होइन, किन भन्दाखेरि म एउटा भिक्षु हुँ। त्यस कारणले अब तपाईँहरू पुगेको छैन त मैले भन्न मिलेन होइन। तैपनि मलाई अब यो विषयमा यो धेरै गहन विषय हो, यो निकै माथिल्लो चाहिँ अन्तिम के भन्छ चरणको बिन्दुको चाहिँ यो तन्त्रको विधिहरू हो, अर्थात् छिटो द्रुतमा फास्ट ट्र्याक भन्छ। साँच्चै भने अहिले हामीले यहाँ अहिले भन्ने भने फास्ट ट्र्याक चाहिँ बुद्धत्व प्राप्त गर्ने अर्थात् इन्लाइटेनमेन्ट भन्छ नि, सम्यक सम्बोधि प्राप्त गर्नेको मार्ग हो। त्यसले गर्दाखेरि यो बुझ्नको लागि त पहिला सामान्य जनले भन्दा पनि तीक्ष्ण विवेक भएका चाहिँ त्यस्तोहरू साधकहरू चाहिन्छ। र त्यस्तै मात्रै नभएर त्यसपछि गएर तपाईँको पुण्य सञ्चयको विधि अनि गएर तपाईँको चार सम्प्रदायको विषयमा र छामतिर भनेर उत्तर निधिको बारेमा पनि भन्नुभएको छ। अब यो विषय सबै कुरा यहाँ राख्नु पाऱ्यो भने त मलाई झन्डै झन्डै राम्रोसँग भन्ने हो भने एक दुई महिनामा पनि सक्दैन, यस्तो खालको भाषण दिने हो। तैपनि अब यो छोटो समयमा मैले तपाईँहरूलाई संक्षिप्त परिचय मात्रै म यहाँ तपाईँहरूलाई दिन्छु। र सबैभन्दा पहिला त अब हामीले मलाई निर्धारण गरेको टाइम कति हो? 1 घन्टा 2 घन्टा?
चुजे 4सम्म नि हुनसक्छ, 4 बजीसम्म नि हुनसक्छ, 2-3 घन्टा 2 घन्टा।
हजुर, ए हुन्छ ल, त्यसो भए ठिक छ। मैले यहाँ टाइम स्टप गरेन भने फेरि मेरो चाहिँ समस्या के छ भने म बोल्दै गएपछि कति बोल्छु मलाई नै थाहा हुँदैन, त्यो भएर पहिला नै यहाँ स्टप वाच मिलाउनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि अब मैले यहाँ तपाईँहरूलाई सुरुमा यी कुराहरू राख्नुभन्दा पनि पहिलो कुरो त अब हामी चारै परम्परा जेसुकै भने पनि सबैभन्दा पहिला त हामी बुद्ध धर्मको अनुयायी हौँ होइन। हामी निङमा भने पनि, कग्यु भने पनि, साक्या गेलुक जे भने पनि हामी सबैभन्दा पहिला त शाक्यमुनि बुद्धको हामी अनुयायी हौँ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामी शाक्यमुनि बुद्धको अनुयायी भएको कारणले विशेष गरी हामी अहिले हामी पनि बौद्ध धर्मावलम्बी भन्छौँ होइन।